सामाजिक सद्भावना कायम गर भनेर चाहिँ तपाईँले एउटा पम्पलेट बोकिराख्नु भएको छ, यो पम्पलेटको जानकारी दिनुहोस् न सर्वप्रथम।
होइन, सकेसम्म चाहिँ हामीले केबल कार चाहिँ नो नै भन्न चाहन्छौँ होइन।
यो मुकुम्लुङ पाथीभरा माता भनेको नि एउटा यो हामी नेपाली, हामी सबै नेपालीहरूको लागि हो के, कुनै जात जातिको लागि मात्रै होइन, होइन।
हजुर हजुर,
यसले गर्दाखेरि तेरो मेरो भन्दा पनि सामाजिक कायम गर्दै यसलाई चाहिँ हामी मुकुम्लुङ बचाउँ, मुकुम्लुङको युगनादेन होइन, पाथीभरा माता बसेको ठाउँलाई चाहिँ हामी रक्षा गर्यौँ क्या। त्यहाँको प्राकृतिकलाई, त्यहाँको होइन प्राकृतिक सौन्दर्यलाई त्यो कुरूप नबनाउँ क्या। त्यो भने हरेक केबल कारहरू लगेर हरेक आधुनिक होइन के के कृत्रिमहरू लगेर त्यहाँ बनाएर सजाएर चाहिँ त्योलाई कुरूप नबनाउँ मातालाई होइन।
तपाईँको त्यस विषयमा विरोध हो।
हजुर, विरोध हो, नो केवल कार।
तपाईँले झापाबाट सुरुवात गर्नुभएको यो एउटा मौन धरमपुरबाट सुरुवात गर्नुभएको छ,
हजुर, झापाबाट, यहाँ धरमपुरबाट, यहाँ मौन आज यो धरमपुरबाट चाहिँ एकदम मौन सुरु गरेको।
तपाईँहरूको यो अभियान सफल होला त?
किन हुँदैन, हुन्छ नि, यो माताको आशीर्वाद पनि छ होइन।
हजुर, कसरी होला त?
तर
एक दुई तिन भन्नु त ठ्याक्कै ल।
होइन हुन्छ नि त, माताको आशीर्वाद छ एक त होइन।
हजुर हजुर,
माता हाम्रो भनेको एउटा सम्पूर्ण विश्वको माताको होइन, हामी आस्थावान छौँ, विश्वास छौँ। जो जो हामी माताको विश्वास र आस्था राख्छौँ नि उहाँहरू सबैले साथ दिनुहुन्छ क्या, विश्वले हेर्नुभएको छ अहिले यो एकदम विश्वास माताको सफल हो।
विश्वास पाथीभराको एउटा शक्तिले पनि सफल होला भन्ने तपाईँको।
उहाँले शक्ति पनि दिनुहुन्छ र उहाँलाई बचाउ अभियानमा लाग्ने हामी सबैलाई उहाँले रक्षा पनि गर्नुहुन्छ।
हजुर
किनभने उहाँ त आस्थाको प्रतीक हाम्रो भनेको उहाँ त शक्तिपीठ हो नि त।
हजुर
सबैभन्दा नि यति चाहिँ मान्छेले थाहा नपाइराखेको, कोरोनाभन्दा यता चाहिँ अत्यन्तै, कोरोनादेखि उताभन्दा यता अत्यन्तै धेरै मान्छेहरू ठोकिएको पाथीभरा माता। किनभने त्यो जीवन स्तर यस्तो तहस महस भइरहेको थियो कि एउटै मात्रै के अरे बाँकी रहेको त एउटा आस्था र विश्वास, त्यहाँनिर पुगेर मान्छेको जीवन स्तर एकदम तहस महस भइराखेको मानिसहरू चाहिँ त्यहाँ माताकोमा घिस्रिँदै पुगेर चाहिँ आशीर्वाद लिएर आएर पुनर्जीवन पाएका छन् क्या। अनि र पनि मातालाई भेट्नुको लागि त कष्टै गर्नुपर्छ क्या, हरेक कुरा पनि लिनुको लागि हामीले कष्टै पर्नु, त्यस्तै आशीर्वाद पाउनुको लागि पनि मातालाई भेट्नु एक त हाम्रो शारीरिक त्यहाँनिर शारीरिक हजुर सुरु भयो आज।
गर्नुपर्छ। तपाईँ बोल्दा बोल्दा तपाईँहरूको अभियान आजबाट सुरु भयो, कहिलेसम्म सुरु हुन्छ त?
यो भनेको जबसम्म यो खारेज हुँदैन, जबको हामी भक्तजनहरूको कुरालाई सम्बोधन, मागलाई सम्बोधन हुँदैन, हामी भनेको यो केवलकार के अरे केवल यो होइन, केवलकार यो खारेज हो।
हजुर हजुर
यो त्यतिखेर नि माता चलेको थियो कि जब त्यहाँ गाडी नै पुगेको थियो, झापाबाट नि हिँड्ने त्यतिकै लम्बा लस्कार थियो, त्यतिकै भक्तजन थियो, त्यतिकै प्रिय थियो क्या माता। अझै पनि के अरे प्रिय नै हुन्छ, तर यो के अरे केबल कार पुगेपछि चाहिँ कता कता सुकेलो पुकेलो अलि हाबी गर्यो कि भन्ने हो, हाबी नै गरी नै गयो नि त होइन, हाबी नै गरी गयो। यसलाई चाहिँ हामी जसरी पनि यो चाहिँ नो केबल कारतिर लागेको छौँ। प्रकृति बचाउँ, माता बचाउँ, माताको युगनादेन बस्ने ठाउँ होइन, माताको यति चाहिँ हामी राखौँ के प्राकृतिक। आज मान्छेहरू होइन, आज यो के अरे जलवायु परिवर्तन भन्छन्, यी जङ्गल यी के अरे जुन चाहिँ प्रकृतिले दिएको खोला नाला डाँडा भन्ज्याङहरू भत्काइराखेका छन्, यी के अरे दूषित पारिराखेका छन्, हो कि होइन भन्नुहोस् त, हो नि होइन।
हजुर।
ल धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एकजना यहाँ अभियन्ता दिदी। तपाईँको अन्तिम शुभ नाम भनिदिनुहोस् न।
जय कुमारी च्याम्जङ,
जय कमला च्याम्बुङ। ल तपाईँ सफल रहोस्, पाथीभराले कल्याण गरौँ।
धन्यवाद। हजुर, एकदम अब यसलाई चाहिँ एकदम अब तपाईँहरूको साथ सहयोग गरेर पनि एकदम नो केबल कार भनेर चाहिँ एकदम संसारभरिको जहाँ जहाँ आस्था र विश्वास गर्ने होइन, माताप्रतिको आस्था र विश्वास गर्नेहरू उहाँहरूले अवश्य नै साथ र सहयोग दिनेछ र माताको आशीर्वाद पनि लाग्नु के अरे लाग्ने छ कि लाग्ने नै छ।
दुई शब्द राखिदिनु भयो, धन्यवाद। हजुर लागोस्। हस् हस् हस्।
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म शिव 87 वार्ड नम्बर 1 मा म यति ठ्याक्कै इमासन च्याम्जुङको ठ्याक्कैपट्टि प्राङ्गणमा छु भने भाइरल भइरहेको विषयमा यहाँ मौन विरोध कार्यक्रम यसरी सम्पन्न भइरहेको छ। यहाँ धेरैजना हुनुहुन्छ। म यसै विषयमा उहाँहरूसँग जानकारी लिने प्रयास गर्नेछु। यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र सक्दो सेयर गरिदिनु होला। सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै विषयवस्तुहरू लिएर तपाईँहरू माझ आउने नै छु। म प्रस्तोता किशोर राई। हस्त नमस्कार।
अतिक्रमण गरिनुहुन्न भन्ने हाम्रो कुरा हो होइन। हामीले सम्पूर्ण जातिहरूलाई चाहिँ के गर्यौँ भने आह्वान गरेका छौँ।
हजुर
यो एउटा धरमपुर सचेत नागरिक भनेको कुनै व्यक्ति होइन, यहाँ कुनै जाति छैन, कुनै समुदाय मात्रै छैन, कुनै चाहिँ पार्टीहरू छैन, कुनै जातिगत सङ्गठनहरू छैन।
हजुर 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 हजुर
हामी सबैको यो साझा एउटा सचेत नागरिक समाज छ।
हजुर
यो सचेत नागरिक समाजले चाहिँ सम्पूर्ण जातिहरूलाई सचेत गराउँदै यस्ता तीर्थस्थलहरू चाहिँ गर्नुहुन्न भन्नेको थालनी आज धरमपुरबाट।
हजुर हजुर
त्यसैले पनि हामीले चाहिँ एउटा यो कार्यक्रम चाहिँ हामीले के भन्यौँ भन्दाखेरि यो मौन सभा, यहाँ कुनै भाषण गर्ने कसैलाई कसैको चाहिँ आस्थामाथि आँच आउने काम नगरौँ, एउटा मौन सभा गरौँ।
हजुर हजुर।
यो सबै मौन सभा हुँदा सबै जातिहरू उभिन सक्छ र तपाईँको कोण सभा गऱ्यो भने सम्पूर्ण मान्छेहरू बोल्न सक्छ।
हजुर।
बोलेपछि अनेकन थरी थरीका गाली गर्न सक्छ, तर त्यो गाली होइन, हामी त्यो गाली नभएर पनि यो मौन सभाले पनि एउटा ठुलो अर्थ राख्छ।
कस्तो सन्देश देला?
यसले चाहिँ के हो भन्दाखेरि तमाम जातिहरूलाई, तमाम समुदायहरूलाई, तमाम वर्गहरूलाई यसले चाहिँ उठाउन सक्छ।
हजुर हजुर हजुर
साँच्चै नै यो मौन सभा भनेको भोलि यसको विकसित रूप चाहिँ यसले ठुलो विकसित रूप लियो भने यो सारा चाहिँ यो जातिहरू, सारा समुदायहरू, सारा चाहिँ मानिसहरू उठे भने आन्दोलन त्यसै सक्सेस हुन्छ नि सर।
हजुर हजुर।
बोलिरहनै पर्दैन, मान्छेहरू उठे भने त्यतिकै आन्दोलन सक्सेस हुन्छ।
आन्दोलन सुरु हुन्छ।
यो सुरुवात हो, यो हामीले कसैलाई चाहिँ आज आउने गरी हामीले गरेका छैन, यो सुरुवात हो होइन।
हजुर, सुरुवात तपाईँहरूको। हजुर।
यसले पक्कै पनि एउटा ठुलो अर्थ राख्दछ भन्ने हामीलाई लाग्दछ।
हस् त, जानकारीको लागि धन्यवाद।
नमस्कार,
त्यहाँनिर हामी केबल कारमा नगइकन हामी चाहिँ एकदम पैदल हिँडेर भगवान्को नाम जप्दै जाँदाखेरि रमाइलो पनि हुन्छ र राम्रो पनि हुन्छ। भगवान् मातालाई जति हामीले नाम जप्दै जान्छौँ त्यति हामीलाई शक्ति प्रदान हुने ठाउँ भएकोले गर्दाखेरि हामी हिँडेर माताको नाम जप्दै जाने ठाउँमा केवलकार आवश्यकता छ जस्तो लाग्दैन। किनभने इन्डियामा पनि त मोदीले त्यस्तो के अरे केदारनाथ हुँदी पनि त उहाँहरूले केवलकार लिएर जान सक्नुहुन्थ्यो होला नि त, तर त्यस्तो विकसित ठाउँमा पनि किन पैदल हिँड्दै जाँदै हुन्छ त? त्यहाँ पनि केही विशेषता र के अरे आस्था छ नि त। त्यसै गरी हाम्रो पनि माता पाथीभरा एकदम आस्थाको एकदमै शक्तिशाली पीठ भएकोले गर्दाखेरि त्यहाँका जहाँ माताका सम्पूर्ण बस्नुभएका हुन्छ, मातासँगै अब भनौँ न सम्पूर्ण देवी देवताहरू वासस्थान गर्ने ठाउँमा अवरोध हुनसक्छ र त्यो भएकोले गर्दाखेरि फुलदेखि लिएर फलदेखि लिएर बिरुवादेखि लिएर सम्पूर्णमा त्यहाँको माटोमा माताको चाहिँ एकदम सुगन्धित त्यहाँनिर चाहिँ आस्था भएकोले गर्दाखेरि त्यो धरोहरमा हामीले टेक्दै जाँदाखेरि हामीलाई चाहिँ भएका रोगहरूदेखि लिएर हरेक कुराहरू त्यसमा चाहिँ अब हामीसँग भएका पीडाहरू चाहिँ त्यहाँ छोड्दै गएर हामी माताको आशीर्वाद प्राप्त गर्न सक्छौँ होइन। त्यो भएर एकदम हामी हिँडेरै जान हामीलाई राम्रो छ। र पाथीभरा हामी जान्छौँ, जाँदै गर्दाखेरि विकृति पनि अब हामीले किनभने हामी आस्था लिएर जाँदाखेरि माताले हामीलाई बोलाउनु नै हुन्छ, अवश्य बोलाउनुहुन्छ। केवल कारकै चाहिँ हामीलाई जरुरत छैन। तर त्यहाँनिर जस्तै अब अर्काको पिठुमा बोकेर केबल कारमा चढेर धर्म हुन्छ त, हामी त एकदम धर्म गर्न जाने किन आस्था बोकेर जाने हो नि। हामीलाई भगवान्प्रति शक्ति छ, हामीलाई भगवान्ले तान्नुहुन्छ, हामी जान्छौँ, त्यहाँसम्म पुग्छौँ, अवश्य पुग्छौँ। त्यसको लागि हामीलाई धेरै फेसिलिटी चाहिँदैन र यो फेसिलिटीलाई चाहिँ हामीले चाहिँ रोकेर हामी हिँडेरै जाने, हिँडेरै जानुपर्छ। र भोलिको दिनमा हामी लगायत हाम्रा पीडितहरू यस्तो ठाउँमा अहिले हरेक ट्र्याकिङदेखि लिएर हरेक ठाउँमा एकदम खोजी खोजी गइरहेको अवस्थामा त्यो पनि त एउटा ट्र्याकिङ हो नि त।
काम गरेर दुःख गरेर नै त्यहाँ ऊ चाहिँ सेवा लिनुपर्छ। यसरी यो चाहिँ के भने एउटा व्यापार नीति भयो, त्यहाँ व्यापारै भयो त्यो। किनभने त्यो केबल कार राख्नु नै त्यो व्यापार हो। अब त्यहाँ कोही धर्म जाँदा जाँदा कोही कसैको त्यो कल्याण हुँदैन। अब उही जसको यो के रथहरू उसको गाडीहरू यहीँबाट यहाँबाट जान्छ।
दर्शक महानुभाव, त्यो मुकुलुङ बचाउ अभियानमा समस्त जोडिनुभएका धेरै यहाँ स्थानीयदेखि लिएर विभिन्न ठाउँबाट आउनुभएका विभिन्न व्यक्तित्वहरू यसरी जोडिनु भएको छ। दर्शक महानुभावहरू, यो मुकुलुङ बचाउ अभियानमा यसरी शिव 87 धरमपुरमा यति बेला धेरैजना यसरी यहाँ घाइतेहरूको जीवन मरण सम्पूर्ण कुरामा यसरी यहाँनिर लिएर उपस्थित हुनुभएको छ।
धन्यवाद।
नमस्कार हजुर,
नमस्कार नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
शुभ नाम मेरो अमिर मेरेङ हो हजुर।
आज विशेष गरी तपाईँहरू यहाँ किन यसरी यो के को तयार हुँदै हुनुहुन्छ अहिले यो?
आज विशेष गरी अहिले यो जुन राज्यले चाहिँ हाम्रो मुकुमलुङलाई चाहिँ स्थललाई चाहिँ धार्मिक स्थलमाथि चाहिँ अतिक्रमण गरेर त्यहाँ चाहिँ केबुल कार बनाउन गइरहेकोले गर्दाखेरि चाहिँ त्यसै विरोधको क्रममा चाहिँ हाम्रा दुई चारजना घाइते भएको अवस्था छ।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि चाहिँ त्यसको विरोधमा, दमनको विरोधमा चाहिँ हामीले चाहिँ मुकुमलुङ क्षेत्रलाई चाहिँ मा चाहिँ केबल कार बन्द गरेर निषेध गरेर चाहिँ यसलाई पुरानै रूपमा चाहिँ यसलाई भक्तालु जनहरूको लागि चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर धारणा रहेको छ। धन्यवाद। त्यसो भने यसरी यतापट्टि हुनुहुन्छ एकजना युवालाई पनि स्वागत छ। नमस्कार हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् त।
नमस्ते हजुर, नमस्ते। मेरो कविराज चामलिङ राई।
तपाईँको पम्पलेटमा के लेखेको छ भनिदिनुहोस् ठ्याक्कै ल।
घाइतेहरूको जीवन भरण दे सरकार।
र यो सम्पूर्ण बोकेको सँगै त्यो पम्पलेट सँगसँगै यो आज किन यसरी यहाँ के को लागि तयार हुँदै हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ अहिले हाम्रो सांस्कृतिक धरोहर मुकुलुङमा जुन हस्तक्षेप गरेर अहिले विकासको नाममा चाहिँ जुन केबल कार निर्माण गर्न खोजिरहेछ, त्यो केबल कार बन्नको लागि जुन राज्यले एक किसिमको दमन गरेर एउटा
हजुर
व्यापारीको पछि लागेर चाहिँ जुन व्यापारीलाई चाहिँ त्यो एउटा अनुमति दिएर जुन काम अगाडि बढाएको छ, यो चाहिँ राज्यले सरासर गलत गरेको छ। यसको विरुद्धमा चाहिँ आज सारा जनताहरूले, सारा क्राँट समुदायहरूले चाहिँ विरोध गर्दा गर्दै पनि त्यो निर्माण अगाडि बढाएको छ।
हजुर, आजको दिन सबै ठाउँमा गर्दैछन्
यो प्रत्येक ठाउँमा गरिरहेका छन्। अब अहिले एक नम्बर प्रदेश, त्यसमध्ये पनि यो 9वटा जिल्लामा चाहिँ अहिले पुरै आम हडताल भइरहेछ।
व्यापक रूपमा।
सबै क्षेत्र, सबै सदरमुकाम, हरेक ठाउँ ठाउँमा चाहिँ यसरी विरोध सभा गरिरहेका छन्।
हजुर हजुर, नौ केवलकार भन्ने पम्पलेट लिएर उभिनु भएको छ, उहाँलाई नमस्कार।
यसमा।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम विष्णु कुमार लिम्बू हो।
विष्णु कुमार, तपाईँ ठ्याक्कै आज इमासुन चेम्जुङको ठ्याक्कै प्राङ्गणमा हुनुहुन्छ, के को लागि पम्पलेट लिएर उभिराख्नु भएको छ?
यो आज हामी तपाईँको यो पाथीभरा मुकालुङमा अब होइन त्यहाँ केबल कार बनिँदैछ, त्यसको विरोधमा चाहिँ हामी यहाँ सबै एकै ठाउँ भेला भएको छौँ।
हजुर हजुर
त्यसको लागि हामी विरोध गर्दैछौँ।
हजुर, तपाईँको विरोध यहाँबाट आज अन्य ठाउँमा छ कि यहाँ मात्रै हो, धरमपुरमा मात्रै हो?
यही धरमपुर मात्रै हो, मात्रै हजुर।
धरमपुरमा मात्रै हो, अन्य ठाउँमा पनि यसरी विरोध कार्यक्रम हुँदैछ, व्यापक रूपमा हुँदैछ।
यसरी पनि ठाउँ ठाउँमा पनि हाम्रो विरोध भइरहेको छ।
हजुर हजुर
हामी नभएर सबै सम्पूर्णहरूले अहिले विरोध गरिरहेको छ होइन।
हजुर हजुर, यो विरोध तपाईँहरूको विरोध सफल होला त?
त्यो भएर अहिले यो अब सफल होला नहोला यो त अब भविष्यमै अब बुझिन्छ होइन। तर अहिले हामीले चाहिँ केबल कारको लागि हामीले धेरै विरोध गर्दैछौँ।
हजुर
त्यहाँ भए पनि पछिबाट बने तापनि त्यो पछि केबल कार पनि त्यहाँ भत्काउनु पनि सक्छ होइन, तोडमोड गर्नु पनि सक्छ, त्यसको लागि चाहिँ हो।
हजुर हजुर हजुर
हाम्रो हाम्रो देश आफूले सम्हालौँ है, आफूले सम्हालेर बस्ने, त्यो सरकारले मन परेले हुँदैन।
हजुर, हुँदैन। तपाईँहरूको मुकुलुमको विषयमा झन्डा लिएर बस्नुभएको हो, के गर्यो तपाईँहरूको?
हजुर, हाम्रो देशै माथि हो।
हजुर,
अब उहिलेको के थियो त्यही बस्ने, अहिलेको नयाँ
ए हुँदैन।
सिस्टममा हामी नमान्ने।
ए, मौन विरोध कार्यक्रम हो यो है।
हजुर,
हस्, धन्यवाद। ल अन्त मानव यहाँ मौन विरोध कार्यक्रम यसरी भव्यको रूपमा यहाँनिर स्थानहरू लगा सम्पूर्णले यसरी मौन विरोध सभा सम्पन्न गर्दै हुनुहुन्छ भने यति बेला ठ्याक्कै धरमपुर शिव 87 1मा यति बेला मौन विरोध सभा कार्यक्रम यसरी यहाँनिर सम्पन्न भइरहेको छ भने यहाँ विभिन्न पम्पलेटहरूले साथ यो इमासिन चेम्जुङ चोक ठ्याक्कै मुनतिरपट्टि यसरी यहाँनिर धेरैजना उपस्थिति भएर यसरी
बुहारी हाम्रो संस्कृति लिपि भाषाहरू हामीलाई हुनैपर्छ।